साथीहरू नमस्कार। आज हामी माघी पर्वको पहिलो दिन अथवा माघ महिनाको आज पहिलो दिनमा छौँ। माघी पर्व आज विशेष गरी हर्ष र उल्लासका साथ मनाउने गरिन्छ। पहाडी क्षेत्रमा भन्दा पनि यो तराईका भेगहरूमा विशेष महत्त्वका साथ पनि मनाउने गरिन्छ। माघी पर्व यो पहाडी क्षेत्रमा विशेष रूपमा मनाउने गरे तापनि यो विशेष गरी थारू समुदायले चाहिँ विशेष पर्वका रूपमा चाहिँ मनाउने गर्छन् तराईका भेगहरूमा। थारू समुदायका विशेष गरी यो नवजोडी, विवाह गरेका नवजोडीहरू चाहिँ यो विशेष गरी अझ ससुराली जाने, माइती देश माइती मान्न जाने भनेर पनि यो पर्वलाई चाहिँ विशेष रूपमा लिने गरिन्छ। र हामी जस्तो तिहार, देउसी, भैलो खेल्छौँ नि, त्यसै गरी यो माघी पर्वमा थारू समुदायले पनि घर घरमा गएर चाहिँ यो माघी मनाउने अथवा माघी खेल्ने पनि चलन छ तराईका क्षेत्रहरूमा र विशेष गरी थारू समुदायमा। र यो माघीको विशेष गरी महत्त्व के छ भन्दाखेरि आजको दिनमा यो चाकु खाने हैन, अथवा मिठाईहरू खाने अथवा भेलीबाट उत्पन्न गरेका ती विभिन्न प्रकारका मिठाईहरू खाने चलन छ। तिलबाट बनाइएका ती तेलहरू मालिस गरियो भने जुन शरीर दुख्ने हुन्छ अथवा यो चिसोको समयमा चाहिँ शरीर दुखेको हुन्छ हामीलाई, र त्यो तिलको तेलले चाहिँ हामीले मालिस गऱ्यौँ भने राम्रो हुन्छ भनेर पनि यो मान्यता छ। आज विशेष गरी महत्त्व यसलाई पनि दिइन्छ। मकर सङ्क्रान्ति पनि भनिन्छ आजको दिनमा। र आजकै दिनबाट अब दिन लामो हुँदै जाने र रात छोटो हुँदै जाने भनेर पनि धेरै कुराहरू हामी सुन्न सक्छौँ र त्यो हामी पाउन सक्छौँ। र विशेष गरी सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यसै सन्देश मार्फत शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिनमा तपाईँको चाहिँ उन्नति, प्रगति र सुस्वास्थ्यको कामना गर्दै सबैजनालाई मकर सङ्क्रान्ति, माघे पर्वको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार।